साथीहरू, के तपाईहरू पनि फेसबुकबाट बेला बेलामा आउने यस्ता किसिमका एडहरूबाट दिक्क हुनुभएको छ र फेसबुक चलाउने मजा कम भइरहेको छ? यदि तपाईहरूको फेसबुक चलाउने मजा कम भइरहेको छ भनेदेखि यो भिडियोलाई हेर्नुहोस् र यस्ता किसिमका एडहरू फेसबुकमा कसरी आउन नदिने भनेर यो भिडियोमा तपाईहरूलाई हामी सम्पूर्ण जानकारीहरू दिनेछौँ। हामी यसरी फेसबुक स्क्रोल गर्दै लान्छौँ। गर्दै लाने क्रममा विभिन्न किसिमका एडहरू आइरहेको हुन्छ। ल, तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ स्पोन्सर भनेर लेखिएको छ। तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ माउसले यहाँ हामीले तपाईहरूलाई देखाइरहेका छौँ, यहाँ स्पोन्सर भनेर देखाइरहेको छ। त्यसै गरी यदि तपाईहरू माथि जानुभयो भनेदेखि पनि तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ अहिलेको माथिल्लो एड, त्यहाँ पनि स्पोन्सर भनेर नै लेखिएको छ। यस्ता किसिमका विभिन्न बीचबीचमा एडहरू आइरहन्छन् र तपाईहरूलाई डिस्टर्ब गरिरहन्छन्। यदि तपाईहरू यस्ता किसिमका एडहरू आजदेखि नआओस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईलाई सधैँभरि डिस्टर्ब गरिरहने फेसबुकका एडहरू बन्द गर्न चाहनुहुन्छ भने सर्वप्रथम तपाईहरू यहाँ देखिरहनु भएको छ फेसबुक एप्लिकेसन। यो फेसबुक एप्लिकेसनलाई खोल्नुहोला। फेसबुक एप्लिकेसनलाई खोलिसकेपछि तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ माथि तीनवटा डट यहाँ तपाईहरूले देखिरहनु भएको छ। यी तीनवटा डटहरूमा क्लिक गर्नुहोला। यी तीनवटा डटहरूमा क्लिक गरिसकेपछि तपाईहरू यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा माथि यहाँ हामीले स्क्रोल गरिरहेका छौँ। यहाँ तपाईहरूले देखिरहनु भएको छ setting and privacy. Setting and प्राइभेसीमा click गर्नुहोला। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि सेटिङ्स भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेटिङ्स भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईहरूले यहाँ विभिन्न खाले अप्सनहरू देख्न सक्नुहुन्छ। फेरि पनि तपाईहरू स्क्रोल डाउन गर्दै जानुहोला, तल तल जानुहोला, मोबाइलको स्क्रिनमा तल तल जानुहोला। निकै तल गइसकेपछि तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ off Facebook activity. Off Facebook एक्टिभिटीमा click गर्नुहोला। यही अप्सन रहेको छ हाम्रो महत्त्वपूर्ण अप्सन। त्यसपछि हामी यसपछि पनि अझै धेरै कुराहरू गर्नुपर्ने हुन्छ, त्यसैले यो भिडियोलाई स्किप नगर्नुहोला। त्यसपछि अब हामी यहाँ भित्र जाँदैछौँ। यहाँ भित्र गइसकेपछि तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ विभिन्न प्रकारका अप्सनहरू हामी सामु खुलिसकेका छन्। रिसेन्ट एक्टिभिटिज हामीलाई कहाँ कहाँबाट यहाँ फेसबुकमा लिङ्क भएका एकाउन्टहरू पनि देखाइरहेको छ। यस्तै किसिमका एकाउन्टहरूले गर्दा पनि हाम्रो फेसबुक एपमा विज्ञापनहरू आइरहन्छ। त्यसपछि यहाँ क्लिक गर्नुहोस् यो एक्टिभिटी। फर्स्ट अफ अल तपाईहरूले के गर्नुहोस् भन्दाखेरि क्लियर हिस्ट्रीमा क्लिक गर्नुहोस्। क्लियर हिस्ट्रीमा क्लिक गरिसकेपछि तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ विभिन्न नचाहिने खाले एपहरू, तपाईहरूको एपहरूले तपाईहरूको फेसबुक एकाउन्टमा तपाईहरूलाई एडहरू देखाइरहेका हुन्छन्। त्यसैले यी हिस्ट्रीहरूलाई क्लियर गरिदिनुहोस्। हिस्ट्रीहरूलाई क्लियर गरिदिइसकेपछि यहाँ जानुहोस् manage your off Facebook activity. यो म्यानेज your of Facebook एक्टिभिटीमा क्लिक गरिसकेपछि तपाईहरूले यहाँ पासवर्ड दिनुहोस्, आफ्नो फेसबुकको पासवर्ड। फेसबुकको पासवर्ड टाइप गरिसकेपछि तपाईहरू सबमिटमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ तपाईहरूलाई खुल्नेछ your of Facebook activities. अब यसलाई पनि क्लियर गरिदिनु होला। अब हामी यसलाई पनि क्लियर गरिदिनेछौँ। त्यसपछि यहाँ तीन डटमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईहरूले विभिन्न किसिमका अप्सनहरू देख्न सक्नुहुन्छ। यदि डाउनलोड गर्न चाहनुहुन्छ भने डाउनलोड गर्नुहोला। म्यानेज your future activity गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ क्लिक गरिसकेपछि म्यानेज फ्युचर एक्टिभिटीमा क्लिक गर्नुहोला। म्यानेज फ्युचर एक्टिभिटीमा क्लिक गरिसकेपछि तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ future of Facebook activity. Keep your future of Facebook activity saved with your account, allow us to personalize your experience भनिरहेको छ। Activity you are turn off. अब यसलाई हामी यहाँ अफ गरिदिनेछौँ।
अफ गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ, will disconnect your future activity 48 hour until fully disconnected your account, still activities, business organization visit, यहाँ विभिन्न खाले भनिरहेको छ। अब टर्न अफ गरिदिनु होला। अब टर्न अफ गरिसकेपछि ब्याक जानु होला। टर्न अफ गरिसकेपछि ब्याक जानु होला। त्यसपछि यहाँ मोर अप्सनमा जानु होला। मोर अप्सनमा पनि यही किसिमको हामीलाई देखाइरहेको छ म्यानेज फ्युचर एक्टिभिटी। म्यानेज फ्युचरमा क्लिक गरेर तपाईहरुले म्यानेज फ्युचर एक्टिभिटीमा पनि यहाँ पनि अफ गर्न सक्नुहुनेछ। दुई तरिकाबाट तपाईहरुले फेसबुक एडहरू बन्द गर्न सक्नुहुनेछ। यो भर्खरै मात्रै फेसबुकले हामीलाई दिएको सुविधा रहेको छ। यदि तपाईहरुले यो भिडियो मार्फत फेसबुकका एडहरू बन्द गर्न सक्नुभएको छ भनेदेखि र यदि तपाईहरुलाई यो भिडियो युजफुल लागेको छ भनेदेखि हाम्रो भिडियोलाई लाइक गर्नु नभुल्नुहोला। त्यसपछि यो भिडियोलाई आफ्ना साथीहरूमाझ पनि सेयर गर्नुहोला। त्यसपछि यदि तपाईहरु हाम्रो च्यानलमा भर्खरै मात्र आउनुभएको छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला, ताकि तपाईहरुले भविष्यमा यस्तै किसिमका नयाँ नयाँ भिडियोहरू हाम्रो च्यानल मार्फत प्राप्त गरिरहन सक्नुहुनेछ। हस्त, नमस्कार,